विश्व प्रसिद्ध ट्राभल म्यागजिन लन्ली प्लानेटले घुम्नका लागि संसारका 10 उत्कृष्ट सहरहरूमा काठमाडौँलाई पाँचौं स्थानमा राखेको छ। लन्ली प्लानेटका अनुसार सन् 2015मा गएको महाभूकम्पको बेला सञ्चार माध्यमहरूमा काठमाडौँ भत्किएको र शोकमा डुबेको देखिए पनि अहिले काठमाडौँमा पुनर्निर्माणको अभियानले गति लिइरहेको छ। लन्ली प्लानेटले भूकम्पमा भत्किएका सम्पदाहरूको पुनर्निर्माणमा अझै काम बाँकी रहे पनि बिस्तारै ऐतिहासिक सम्पदाहरू आफ्नो पुरानो वैभवमा फर्किन थालेको बताएको छ। त्यसैगरी उक्त म्यागजिनका अनुसार काठमाडौँको ट्राफिक र धुवाँ धुलोको समस्यामा केही सुधार भइरहेकोले यस सहर पछिल्ला केही दशकहरूभन्दा अहिले धेरै नै बस्न योग्य भएको छ। यसका साथै अहिले बत्ती पनि त्यति नजाने र वाइफाईको सुविधा पनि बढेकाले काठमाडौँको बसाई थप सहज हुनेछ। लन्ली प्लानेटका अनुसार काठमाडौँका भुलभुलैया जस्ता गल्लीहरू यस सहरका अर्को प्रमुख आकर्षण हुन्। लन्ली प्लानेटले आफ्नो उत्कृष्ट सहरहरूको सूचीमा डेनमार्कको राजधानी कोपनहेगनलाई पहिलो स्थानमा राखेको छ। म्यागजिनका अनुसार कोपनहेगनको मुख्य आकर्षणहरूमा त्यहाँको विश्व प्रसिद्ध नोमा रेस्टुरेन्ट, सहरको स्ट्रिट फुड, मनोरञ्जन पार्क आदि रहेका छन्। त्यसैगरी सूचीको दोस्रो स्थानमा चीनको सिलिकन भ्यालीको रूपमा चिनिने सेन्जेन सहर रहेको छ। लन्ली प्लानेटका अनुसार सेन्जेनका मुख्य आकर्षणहरू त्यहाँको साङ्गीतिक वातावरण, क्याफे, म्युजियम आदि रहेका छन्। यसका साथै सूचीको तेस्रो स्थानमा सर्बियाको नोभी साड र चौथो स्थानमा अमेरिकाको मायामी रहेको छ। नोभी साडलाई 2019 को लागि युरोपियन युथ क्यापिटल पनि घोषणा गरिएको छ भने त्यहाँ आयोजना हुने एक्जिट साङ्गीतिक महोत्सव संसारभरि नै प्रसिद्ध रहेको छ। त्यसैगरी अमेरिकी सहर मायामी समुद्री बीच र त्यहाँको रात्रि जीवनका लागि लोकप्रिय रहेको छ। यसका साथै लन्ली प्लानेटको सूचीमा पाँचौं स्थानमा रहेको काठमाडौँ पछि मेक्सिको राजधानी मेक्सिको सिटी छैटौं स्थानमा छ। त्यसैगरी सातौं स्थानमा सेनेगलको राजधानी डकार, आठौं स्थानमा अमेरिकाको सियाटल, नवौं स्थानमा क्रोएसियाको जादार र दशौं स्थानमा मोरक्को मेक्नेस सहर रहेका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।